नमस्ते, म आज यहाँहरूलाई धान खेतीको लागत परम्परागत विधि जुन हिले विधिबाट गरिने रोपाई विधि र यो बिना रोपाई अथवा चाहिँ छरुवा विधिबाट चाहिँ गरिने डि.एस.आर प्रबिधीबाट चाहिँ गरिएको धान खेतीको लगानी कति हुन्छ र एक हेक्टरमा र त्योबाट चाहिँ प्रतिफल कति आउँछ भन्ने विषयमा चाहिँ यो भिडियो केन्द्रित रहन्छ। र डि.एस.आर प्रबिधि बिना तपाईको चाहिँ नर्सरी राखेर अथवा रोपाई गरेर आधुनिक मेसिन औजार प्रविधि अपनाएर यो सुक्खामै मेसिनको सहायताले चाहिँ धान लगाइने प्रविधि हो। र यस प्रविधिका अहिले चाहिँ धेरै महत्त्व देखिएको छ। यस प्रविधि को चर्चा हुन थालेको छ। अहिले मधुबन नगरपालिका वडा नम्बर चाहिँ 6, 7 मा चाहिँ यो प्रविधि अवलम्बन गरेर किसान दाजुभाइ दिदीबहिनीलाई यो डेमोन्स्ट्रेसन गरिएको थियो इडी संस्था मार्फत र मधुबन नगरपालिकाको समन्वय साथमा चाहिँ यो काम भएको छ र यसको क्रप कट नतिजा पनि आइसकेको छ र किसानहरू यो प्रति आकर्षित हुनुहुन्छ। र यो प्रविधिमा चाहिँ रोपाई नगरेर पनि राम्रो धान फलाउन सकिँदो रहेछ। अहिले 5वटा जातहरू चाहिँ यहाँ परीक्षण गरेका थियौँ र गर्दाखेरि चाहिँ हामीले हर्दिनाथ 1, 3, 6, चैते 5 र त्यसै गरी चाहिँ तपाईँको रामधान गरेर चाहिँ पाँचवटा जातहरू चाहिँ लगानी पाँचवटा जातहरू चाहिँ यहाँ ट्रायल गरिएको थियो। गर्दाखेरि चाहिँ यसको गाँजहरू लगभग 22वटा 24वटासम्म चाहिँ आएको पाइयो र यस प्रविधिमा चाहिँ लागत न्यून भएको पाइयो भने प्रविधिको प्रयोग भएको पाइयो र यो प्रविधिबाट लगाइएको धानहरूको जराहरू तलसम्म गएको हुनाले नढलेको पनि पाइयो र क्रप कट गर्दाखेरि चाहिँ 4 देखि 4.5 मेट्रिक टन प्रति हेक्टर उत्पादन भएको पाइयो। लगभग लगभग एक कट्ठामा 160 केजीसम्म चाहिँ योबाट चाहिँ नतिजा आएको छ। र साथसाथै यो प्रविधिहरू एकदमै किसानहरूले रुचाउँदै जानुभएको छ। यति बेला चाहिँ कृषि क्षेत्रमा काम गर्ने ज्याला मजदुरीहरू चाहिँ पाउन गाह्रो छ र महँगो छ, मानिसबाट चाहिँ गर्दाखेरि महँगो छ र झन्झटिलो पनि छ काम गर्दाखेरि। त्यस कारणले सहज सरल तरिका चाहिँ मेसिन औजारहरूको प्रयोगबाट चाहिँ उत्पादन लागत न्यून हुने र सबै मान्छेहरू चाहिँ यो प्रति आकर्षित भइरहेको अवस्थामा यो परम्परागत रूपमा चाहिँ गरिएको धान खेतीको हामीले चाहिँ प्रति कट्ठा लगभग 3000 देखि 3500 रुपियाँ चाहिँ लागत छ। करिब करिब 4 देखि 5 जना चाहिँ मजदुर काम आवश्यक पर्छ र एक हेक्टर जमिनमा परम्परागत रूपमा चाहिँ नर्सरी राखेर नर्सरी के अरे बिउ उखालेर चाहिँ हिलो बनाएर रोपिने प्रविधिमा करिब 90,000 देखि 1,05,000 को खर्च छ भने उत्पादनको कुरा गर्नुहुन्छ भने करिब 4 देखि 4.5 मेट्रिक टन यहाँ चाहिँ यहाँको माटोमा, बर्दियाको माटोमा किसानहरूले उत्पादन गरिराख्नु भएको छ। र अहिलेको बजार को कुरा गर्नु त करिब 3000 3400मा चाहिँ धान किसानको चाहिँ किसानले पाउने मूल्यको हिसाब गर्दाखेरि करिब करिब 1,36,000 देखि 1,54,000 रुपियाँ चाहिँ एक हेक्टरमा बाट चाहिँ आम्दानी देखिन्छ भने खर्च चाहिँ 90 देखि 1,05,000सम्म औसतमा राख्दाखेरि चाहिँ ल 1,05,000 एक हेक्टरको खर्च देखिन्छ। त्योबाट चाहिँ आउने मुनाफा भनेको घटाउँदाखेरि 48,000 रुपियाँ नाफा आइरहेको छ। करिब लागतको कुरा गर्नुहुन्छ भने 65 देखि 70% चाहिँ परम्परागत रूपमा लागत देखिन्छ भने त्यस कारणले चाहिँ यो प्रविधि अलिकति रोपनको लागि अलिकति चाहिँ मेन पावरको अभाव हुने र थोरै जनशक्तिबाट गर्न नसकिने र साथसाथै हिलोमा काम गर्नुपर्ने र हिलोमा खुट्टा सड्ने विविध समस्याहरू रहेका छन् र पानी नपाइने, मेसिन औजारहरू नपाइने, जसले गर्दा चाहिँ यो परम्परागत रूपमा गरिने रोपाई विधि चाहिँ अलिकति झन्झटिलो खर्चिलो देखिन्छ। र साथसाथै अब आधुनिक प्रविधि अथवा पुरानो प्रविधिलाई सुधारिएर गरिएको प्रविधि यो मेसिनबाट चाहिँ गरिने यो सुक्खा डि.एस.आर प्रविधि जुन जिरो टिलेज मेसिनबाट चाहिँ गरिने प्रविधि मार्फत जाँदाखेरि चाहिँ लागतको कुरा गर्नुहुन्छ भने यसमा नर्सरी राख्न परेन, यसको चाहिँ बेर्ना उखाल्न परेन, यसलाई हिलो बनाउनु परेन, यसमा चाहिँ रोप्नका लागि मजदुर चाहिएन। यसको चाहिँ लगभग एक कट्ठाको लागि 2250 रुपियाँ चाहिँ लागत आएको छ। यो सिरकैराको यो चाहिँ टङ्क ओलीको फिल्डमा हामीले चाहिँ गर्दाखेरि त्यो पाएका छौँ। क्रप कटको नतिजा त्यो पाइएको छ भने एक हेक्टरमा चाहिँ 60 देखि 70 हजार रुपियाँमा चाहिँ लागत लागेको छ र यसको लागतको प्रतिशत कुरा गर्नुहुन्छ भने करिब 45 देखि 50% लागत यसमा देखिन्छ भने परम्परागत हिले ब्याडमा चाहिँ लागतको कुरा गर्नुहुन्छ भने 65 देखि 70% लागत देखिन्छ। र यो चाहिँ डि.एस.आर प्रविधिबाट चाहिँ गरिएका 5वटा जातहरू मध्ये चैते 5 र चैते 6 को राम्रो नतिजा देखिएको छ र यी मसिना मध्यम मसिना जातहरू पनि रहेका छन् र 125-30 दिनमा चाहिँ तयार हुने जातहरू यी रहेछन्। र यसमा चाहिँ हामीले यसमा चाहिँ यसको पनि उत्पादनको नतिजा, क्रप कटको नतिजा हेर्दाखेरि लगभग तपाईँको 4 टन 4.5 टनको एभरेज दिएको छ। यो जुन हिले परम्परागत हिले विधिबाट चाहिँ रोपिएको विधि र यो डि.एस.आर प्रविधिमा कुनै अन्तर देखिएन, उत्पादनको हिसाबले उस्तै रह्यो। र तर खासमा यस प्रविधिमा अलिकति झारपातहरू चाहिँ को व्यवस्थापन चुनौती रह्यो र झारपातलाई समयमा प्रि इमर्जेन्स अथवा उम्रिनुभन्दा पहिले हान्नुपर्ने पेन्डिमिथाइलिन जस्ता चाहिँ विषादीहरू समयमा हान्न सक्नुपर्ने र साथसाथै र झार उम्रिसकेपछि 18 देखि 24-26 दिनभित्र झार उखालिसक्नुपर्ने यो चाहिँ चुनौती रहन्छ। यसको चाहिँ आम्दानीको कुरा गर्नुहुन्छ भने यसमा पनि 1,36,000 देखि 1,53,000सम्म आम्दानी देखियो भने यसको खर्च चाहिँ 60 देखि 70 हजार र यसलाई माइनस गर्दाखेरि चाहिँ हाम्रो 83,000 रुपियाँ नाफा देखियो र यसको चाहिँ लागत नै तपाईँको चाहिँ 45 देखि 50% भनेपछि ऊभन्दा यो हिले विधिभन्दा चाहिँ यो प्रविधिमा चाहिँ लगभग 30 देखि 35% लागत न्यून देखियो। त्यस कारणले चाहिँ अब किसान दाजुभाइ दिदीबहिनीले ढुक्कसँग डि.एस.आर प्रविधि गर्न सक्नुहुन्छ। यो बर्दियाको अनुसन्धान अथवा चाहिँ खोजले पनि यही कुराहरू चाहिँ गर्छ। यहाँहरूले पनि डि.एस.आर प्रविधि आरामले लगाएर चाहिँ देशैभरि चाहिँ गर्न सक्नुहुन्छ र मेसिन र छरुवा विधिबाट चाहिँ गर्न सकिन्छ। यही कुरा आज जानकारी।
यो डि.एस.आर प्रविधि हामी अहिले गर्दैछौँ मधुबन नगरपालिका वार्ड नम्बर 6 को सिरगैडामा। यसरी अहिले यो यहाँका किसानहरूले पहिला चाहिँ बिउ राखेर लागत महँगो भयो भनिसकेपछि यसको विकल्पको रूपमा हामी आज चाहिँ मधुबनमा 5 स्थानमा चाहिँ हामीले यो डि.एस.आर प्रविधि अपनाउँदैछौँ र यो प्रविधि एकदमै उत्साहपूर्वक रूपमा चाहिँ किसानहरूले लिनुभएको छ। उहाँहरू सबै अचम्मित पर्नु भएको छ र यो प्रविधि हिजोको छरुवा विधिलाई आधुनिक मेसिन औजारहरूले सम्भव बनाएको छ। यसमा ट्र्याक्टर 55 एचपीको ट्र्याक्टरमा तपाईँको पछाडि ड्रिल मेसिन लाग्छ र त्यसमा मल र बिउ एकैचोटि खसालिन्छ र त्यसले निश्चित दूरीमा यहाँनिर चाहिँ तपाईँको धानहरू खसाउँछ। यो अहिले हेर्नुभयो भने धान यहाँ चाहिँ खसालेको छ। हेर्नुहोस्, अब लागत बढेको छ, लागतलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ हामीले खोज्नु छ। जलवायु मैत्री प्रविधिहरू चाहिँ हामीले भित्र्याउनु पर्नेछ र यति बेला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ, काम गर्ने जनशक्ति छैन। त्यस कारणले चाहिँ हामीले अब यो कामलाई आगामी दिनमा यस्ता ट्रायलहरू अझै धेरै गर्ने, किसानहरूलाई यो प्रविधिबाट गएर चाहिँ धानको लागतलाई न्यूनीकरण गर्ने तरिकामा चाहिँ हामी जान खोजिरहेका छौँ। र यो डेट राइस बिउ नराखिकन धान मेसिनको सहायताले मल र बिउ लगाउने विधिलाई डि.एस.आर भनेर भन्छौँ। यो चाहिँ एउटा आधुनिक प्रविधि हो र जसलाई परम्परागत छरुवा धानलाई मेसिनको सहायताबाट मल र बिउ निश्चित लाइनमा यस्तो लाइनमा छर्ने विधिलाई हामी डि.एस.आर भन्छौँ। यहाँ चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 6 सिरगैडामा हाम्रो किसान टङ्क ओली हुनुहुन्छ, जसले चाहिँ यो प्रविधि अपनाएर खेती गर्नुभएको छ र अहिले यो चाहिँ हर्दिनाथ जातको धान यहाँनिर चाहिँ देखाइरहेका छौँ। आज 23 दिनको भएको छ र 23 दिनमा चाहिँ यसले 14 वटासम्म चाहिँ गाँज हालिसकेको छ। र यही धान चाहिँ यदि तपाईँहरूको ब्याड राखेको भए भर्खरै रोप्ने तयार हुन्थ्यो होला। र यो प्रविधि अहिले हामीले मधुबनमा भित्राएका छौँ। यो प्रविधिका सम्पूर्ण भिडियोहरू हामी बनाउँदै यहाँहरूलाई अपडेट गर्दै जानेछौँ। र अहिले लेबर सर्टेजको अवस्था छ, मान्छे नपाइने र रोपाइँ गर्ने बेलामा सिँचाइ कुलोको व्यवस्था नहुने, पानीको व्यवस्था नहुने, कामदारको असुविधा, साथसाथै मल नपाइने, त्यसै गरी चाहिँ तपाईँको विविध समस्याहरू यन्त्र उपकरणहरू नपाइने समस्याहरू छ। त्यस्तो अवस्थामा चाहिँ यो डि.एस.आर प्रविधि किसानहरूको लागि एकदमै राम्रो प्रविधि हो धान खेती गर्नेका लागि भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ हामीले देखाउन गइरहेका छौँ र आगामी दिनमा पनि देखाउने।
आफ्नो गाउँको खेतीबारी सबै बाँझो राख्ने, आफ्नो गाउँको खेतीबारी सबै बाँझो राख्ने, आलु प्याज चाहिए पनि भारतको मुख ताक्ने, ठिक्क हाम्रो बानी, हे मागेर खाने हामी मागेर खाने, हे मागेर खाने हामी मागेर।
नमस्ते, म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख बाली विकास अधिकृत।
नमस्ते, म टङ्क ओली, मधुबन 6 सिरकैरा, म किसान।
नमस्ते, म प्रेम भट्ट, म अहिले इरी नेपालमा अनुसन्धानकर्ता छु।
विषयवस्तुमा हामी प्रवेश गर्दैछौँ। यो मधुबन नगरपालिकामा यो डि.एस.आर प्रविधि अथवा छरुवा विधिलाई आधुनिक मेसिन औजारबाट हामीले चाहिँ 4 स्थानमा चाहिँ डेमो गरेका थियौँ र त्यो डेमोको आज हामी क्रप कट अथवा चाहिँ यसको उत्पादन के कति हुन्छ भन्ने एउटा चाहिँ तथ्याङ्क लिन अथवा चाहिँ यहाँ चाहिँ क्रप कट गरेर चाहिँ यहाँलाई कति उत्पादन भयो त भन्ने कुराहरू चाहिँ अनुमान गर्न गइरहेका छौँ। त्यसै सिलसिलामा आज क्रप कट के हो, क्रप कट किन गरिन्छ भन्ने विषयमा लिएर चाहिँ हाम्रो इरीबाट चाहिँ भट्ट सर हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो किसान अङ्कल हुनुहुन्छ टङ्क ओली, म स्वयं नगरपालिका कृषि शाखाबाट छु भने हाम्रो गेट नेपालबाट चाहिँ तेजजी हुनुहुन्छ। तेजजी नमस्कार, स्वागत छ।
नमस्कार, म तेजबहादुर खड्का, गेट नेपाल विभाजन कम्पनीमा कार्यरत छु।
अब हामी यो क्रप कट किन गर्छौँ, क्रप कटले के कस्तो त तथ्याङ्क दिन्छ र यो डि.एस.आर प्रविधि हामीले यहाँ अवलम्बन गरेका छौँ, थोरै यो सम्बन्धी प्रकाश पारिदिन हुन चाहिँ म प्रेम भट्ट सरलाई चाहिँ आग्रह गर्छु।
धेरै धेरै धन्यवाद। त्यही त हामी सुरु दिनदेखि नै अब छरेको दिनदेखि नै विभिन्न यो डि.एस.आर को फाइदाहरू के के छ, कसरी गर्ने भन्ने विभिन्न श्रृङ्खलाहरू हामीले भिडियो मार्फत अब फेसबुकमा पनि सेयर गरिसकेका छौँ। कति कुरा त थुप्रै जानकारी हजुरलाई पनि भएको छ। अब अन्तिम अवस्थामा अहिले चाहिँ आइपुग्दाखेरि अब यो केही डेटाहरू चाहिँ अहिले लिनुपर्ने हुन्छ। जस्तो क्रप कटमा तपाईँ देख्दै हुनुहुन्छ, उहाँ चाहिँ हामीले निश्चित क्षेत्रफल नापेर राखेका छौँ। अहिले 50 स्क्वायर मिटर, 10 मिटर लम्बाइ, 5 मिटर चौडाइको हामीले चाहिँ एरिया यो पाँचवटै प्लटमा हामीले विभिन्न ठाउँमा चाहिँ लियौँ। यो एउटा प्लट अहिले हामी हर्दिनाथ 3 को उसमा चाहिँ क्रप कट लिँदैछौँ। यो मापन गरिसकेका छौँ। यसमा चाहिँ हामीले जस्तो बालाको एभरेजमा चाहिँ पाँचवटा स्याम्पल हेऱ्यौँ, कति लामो बालाहरू फले, अनि त्यसपछि कति उचाइ छ, कति गाज हाल्यो, इफेक्टिभ टिलर्सहरू कति छन्, सँगसँगै यो क्षेत्रफलमा चाहिँ कति फल्छ त, अनि यो लगभग हाम्रो 50 स्क्वायर मिटरमा कति फल्यो। यसैलाई हामीले के गर्छौँ, अब यसलाई हार्भेस्टिङ गरिसकेपछि थ्रेसिङ गर्छौँ, थ्रेसिङ गरिसकेपछि यसको मापन गर्छौँ, अनि यसको मोइस्चर हामी चेक गर्छौँ। मोइस्चर गरिसकेपछि यसको भण्डारण गर्ने मोइस्चर जस्तो हाम्रो 12-13% छ, त्यसमा चाहिँ यसको कति उत्पादन भयो त्यो निकाल्छौँ। त्यो निकाल्छौँ यो एरियामा यति फल्यो भने लगभग 10,000 स्क्वायर मिटरमा कति फल्छ गर्दा 1 हेक्टरमा निस्किने भयो। त्यो हिसाबले यो अरू पनि कुराहरू हेर्छौँ, जस्तो कि थ्रेसेबिलिटी। अब यो थ्रेसिङ गर्ने बेलामा चाहिँ सजिलै थ्रेसिङ हुन्छ कि हुँदैन, त्यस्तो विभिन्न प्यारामिटरहरू हुन्छ। यो अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले अनुसन्धान गरेको उसबाट चाहिँ स्याम्पल लिएर यो अनुसन्धान गर्ने क्रममा डेटा लिएर गरिरहेका हुन्छौँ।
त्यसै गरी चाहिँ हाम्रो यो धान उत्पादनमा जोडिनु भएको हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ। यहाँले चाहिँ डि.एस.आर प्रविधि कस्तो लाग्यो अथवा यो अवलम्बन गरिरहँदाखेरि चाहिँ यहाँलाई यो अनुभवहरू चाहिँ राखिदिनु न।
होइन, यो डि.एस.आर प्रविधि यो हिजोको परम्परा जुन अनुसार लगाइन्थ्यो नि, त्यसलाई आधुनिकीकरण जुन गरेर लगाइयो, यो धेरै हिसाबले किसानहरूको हितमै रहेछ। अब जस्तो सुरुमा अहिले भर्खर भट्ट सरले भन्नुभयो, धान रोपेदेखि कति तल जरा गयो अनि कति गाँज हाल्यो, किन बोट कहीँ कतै मऱ्यो भने रोग लाग्यो भने के रोग लाग्यो, किनभने यो लाइनमा हुन्छ, सिधैले मेसिनले लगाइने भए हुनाले हरेक कुराको हावा पास हुने यी सबै कुराले हुँदै हुँदै आउँदा अहिले अब यो अस्तिको भुरी बतासले पनि धान ढलेन होइन। यी धेरै फाइदाहरू यो डि.एस.आर अनुसार लगायो भने किसानको यसले उत्पादनमा रोपे जति नहोला, तर हरेक हिसाबले यो फाइदाजनक छ र किसानहरूले यसलाई अपनाउनु अति जरुरी छ।
एकदमै महत्त्वपूर्ण कुरा। अब यो विभिन्न जातहरू सँग काम गर्ने संस्था हाम्रो चाहिँ गेट नेपालको सर हुनुहुन्छ यहाँ तेज खड्का। सर, अब यो पाँचवटा जात लगाइएको छ, के के जातहरू छ, यसको चाहिँ के कस्तो छ यो डि.एस.आर प्रविधिमा अहिले जो हामीले पहिलोपटक यहाँ चाहिँ गरिरहेछौँ, अब यसको हामी नतिजा पनि लिनेछौँ होइन, र यहाँले अन्य ठाउँमा पनि गर्नुभयो होला। यो पाँचवटा जात कस्ता जातहरू हुन्, यो यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
एकदमै राम्रो राम्रो जातहरू चाहिँ हामीले यहाँ डेमोमा लगाएका छौँ। त्यसको हामी आज करपकट गर्दैछौँ। हामीसँग चैते 5, हर्दिनाथ 3, हर्दिनाथ हाइब्रिड 1, हर्दिनाथ 6 र रामदान 5वटा जात हामीले यहाँ लगाएका छौँ। एकदमै किसानले रुचाएकै जातहरू हुन् यिनी। प्रायः किसानहरूले यसलाई ब्याड राखेर र बिरुवा सार्ने किसिमले लगाइराख्नु भएको छ। यो क्षेत्रमा हामीले डेमोको रूपमा डि.एस.आर प्रविधिबाट सिड ड्रिलको प्रयोग गरेर हामीले गरेका छौँ र हामीले केही भिन्नता पाएका छैनौँ। जुन चाहिँ रोपेका छौँ त्यसको पनि त्यस्तै देखेछ र हामीले यो छरेको विधिबाट लगाउँदाखेरि ठ्याक्कै त्यस्तै छ। नयाँ किसान आउनुभयो, कोही यहाँ उभिनु भयो भने छुट्याउनै सक्नुहुन्न रोपेको हो कि छरेको हो होइन। अब रह्यो कुरा अन्तिम किसानको ध्यान भनेको उत्पादनमै हुन्छ। अब उत्पादन कति हुन्छ भन्ने कुरा हामी आज करपकट गरिसकेपछि बेलुकासम्म थाहा भइहाल्छ। यदि रोपेको र छरुवा विधिमा उत्पादन उस्तै नै आइदियो भने त किसानले किन धेरै खर्च गर्ने, किन धेरै चाहिँ लागत लगाउने हो रोपेर होइन। यो राम्रो प्रविधि चाहिँ किसानकोमा पुग्दैछ। अब धेरै किसानहरूले आएर यहाँ अवलोकन गर्नुभएको छ, धेरै प्राविधिक साथीहरू पनि आउनु भएको छ। म स्वयं 3देखि 3 चोटि चाहिँ यहाँ आइसकेको छु र विभिन्न स्टेजमा मैले यसको अवलोकन गर्ने मौका पाएँ। एकदमै खुसी लागेको छ। र अब अन्तिम आज हामी यसलाई करपकट गरेर हेर्दैछौँ। यदि यो राम्रो भइदियो भने भेराइटी त्यसै राम्रा छन्, चैते 5, हर्दिनाथ 3, हर्दिनाथ हाइब्रिड 1, हाम्रो जुन नेपाली हाइब्रिड रहेको छ एकदमै राम्रो मानिएको छ। यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यही हो होइन। त्यसपछि रामधान र हर्दिनाथ छ, एकदमै किसानले रुचाएकै जातहरू छन्, उत्पादकत्व पनि राम्रो छ। अब रह्यो कुरा डि.एस.आर प्रविधिबाट यत्तिकै उत्पादकत्व आउँछ आउँदैन, किसानलाई चाहिँ सन्तुष्ट पार्छ पार्दैन, यो कुरा हामी आज हेर्छौँ र पक्कै पनि पार्छ र किसानले यसलाई अनुसरण गर्न लायक रहेको छ यो प्रविधि, यो भन्न चाहन्छु र किसानहरूलाई चाहिँ यही जानकारी गर्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद। अब हामीले यो यहाँनिर धान काटिराख्नु भएको छ, यो देख्न सक्नुहुन्छ। यो अहिले हामी यो हर्दिनाथ हाइब्रिड हर्दिनाथ 3 जातको चाहिँ धान काट्दैछौँ। यहाँनिर चाहिँ यसरी क्रपकटमा चाहिँ जोडिनु भएको छ दिदीबहिनीहरू र यसलाई चाहिँ 10 मिटर लम्बाइ र 5 मिटर चौडाइको पाँचवटै जातमा त्यसै तरिकाले काटिनेछ। यसको चाहिँ यसलाई हामीले मुठा चुटेर त्यसपछि यसबाट चाहिँ दाना निकालिसकेपछि हामीले यसको वेट लिन्छौँ र लिइसकेपछि यसको चाहिँ जुन अब सुक्खापना कटाएर यसको औसत निकाल्छौँ, एक हेक्टरमा कति उत्पादन हुन्छ त्यो अनुसारले हामीले यसको उत्पादन अनुमान गर्छौँ। यही नै हामीले चाहिँ आज काम गर्नेछौँ। र यो प्रविधि एकदमै अहिले यहाँ बर्दिया जिल्लामा थुप्रै पालिकाहरूमा अनुसरण भए तापनि यो मधुबन क्षेत्रमा चाहिँ यो यसलाई एकदम उत्साहपूर्ण तरिकाले लिएको छ र हामीले सुरुदेखि नै यो ठाउँमा कसरी लगाउने के गर्ने त्यस बेला पनि धेरै किसान यो मधुबन सहरतिर का सिरगेरियाका किसानहरू चाहिँ आउनु भएको थियो। सुरुमा यो यस्तो छरुवा विधिबाट पनि धान फल्छ र भनेर अलिकति उहाँहरूले चाहिँ प्रश्न गर्नुभएको थियो। अहिले जुन यहाँ फलेको डेमो देखिसकेपछि हेरिसकेपछि उहाँहरू एकदमै उत्सुक हुनुहुन्छ र अर्को साल।